यो समय पुस्तक लोकार्पणको हो। वरिपरि रहनुभएका जोरदार ताली, सबैले पुस्तक यो देखाइदिनु होला।
नगर प्रहरी चुस्त र दुरुस्त हुनैपर्छ। त्यो ख्याउँदै ख्याउँदै टाइपको नगर प्रहरीले केही गर्न सक्दैन। स्मार्ट हुनुपर्छ। दिएको आदेश चाहिँ by hook or by crook सफल फुट पारेर आउनुपर्छ, अनि मात्रै काम बन्छ। अब यो चाहिँ हाम्रोमा भइरहेको छ। होइन भने अहिले हामी जनप्रतिनिधिलाई महाभारत हुन्छ। कुनै पनि ठाउँमा एउटा टहरा भट्काउनु पर्यो के मेयर अगाडि बढेर हानिदियो भन्न जाने, अथवा आफै अगाडि बसेर वडा अध्यक्षहरू अगाडि बसेर चाहिँ त्यो भट्काउन लाउने, त्यो हुँदैन। त्यो गर्दाखेरि त्यसबाट चाहिँ जनप्रतिनिधिहरूको मानमर्दन पनि हुन्छ। तसर्थ अहिले हामीले निर्णय गर्छौँ। निर्णय गरिसकेपछि त्यसको कार्यान्वयनको निमित्त मैले चाहिँ सीतारामजीलाई भन्छु, आक्रमण सिद्धियो। त्यसपछि त्यहाँ कुनै पनि किसिमको वाद विवाद आदि इत्यादि भयो भने मैले सीतारामजीलाई भन्ने गरेको छु, सक्ने जति जवाब तपाईँ दिनुहोस्, नसकेको चाहिँ म कहाँ पन्छाएर ल्याउनुहोस्, र त्यो पनि भइरहेको छ। तसर्थ अहिलेसम्मको जे जति हामीले यहाँ अघि पिक्चरमा देखाइएका जति पनि कार्यहरू हामीले सम्पादन गऱ्यौँ, ती कुराहरूमा चाहिँ हाम्रो एकदमै निकटको सामञ्जस्यताका साथ, सुझबुझताका साथ ती कार्यहरू हामीले गरिरहेका छौँ। कसैको अनुहार हेरेर तर्सिनु पर्दैन होला, तर्साउन कोसिस गरिएला, तर तर्सिनु पर्दैन। र मैले अझ यो पनि भन्ने गरेको छु, तपाईँहरूलाई कसैले तर्साउन आयो भने उहाँहरूलाई भनिदिनुहोस्, मेयर चिरीबाबुसँग कुरा गर्न जानुहोस्, उहाँको तर्फबाट हामीलाई रोकावटको फोन आयो अथवा चिठी आयो भनेदेखि हामी इमिडिएटली त्यसलाई रोक्छौँ, होइन भने हामीले डिस्टर्ब नगर्नुहोस् महाशय भनेर भन्नुहोस् भनेको छु। तसर्थ यी र यस्तै परिप्रेक्ष्यमा महानगरपालिकाबाट थुप्रै कामहरू भइरहेको दृष्टान्त यहाँले देखि नै हाल्नुभयो। र हाम्रो चाहिँ महानगरपालिकाको धेरै नीतिहरूमध्ये हामीले चाहिँ अङ्गीकार गरेको one of the best policies चाहिँ सम्पदा क्षेत्रमा जिरो टलरेन्स। हामी सम्पदामा चाहिँ कुनै पनि किसिमको हामी चाहिँ त्यहाँ टलरेन्स गर्न बाँकी राख्दैनौँ। यो भन्दै गर्दा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेको सम्पूर्ण सम्पदा, चाहे त्यो ट्यान्जिबल हेरिटेज होस् या त्यो इन्ट्यान्जिबल हेरिटेज होस्, हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी लागि परेका छौँ। ललितपुर महानगर क्षेत्रमा रहेको मच्छिन्द्रनाथको जात्रादेखि अन्य तमाम जात्राहरूमा जुन किसिमको सहयोग उहाँले गर्दै आउनुभएको छ, यो भनेको चाहिँ ज्यादै राम्रो, ज्यादै उत्तम। त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँहरू सबैकै अनुमति लिएर मैले चाहिँ हाम्रो सीताराम हाछित्यो र उहाँको साथीहरू नगर प्रहरीहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहेँ है त। सीतारामजीलाई चाहिँ बाहिर बाहिरको नगरपालिकाहरूले चाहिँ बोरो गर्न खोज्छ, लोनमा लान खोज्छ र लगिरहेको पनि छ। बाहिर गएर चाहिँ उहाँले चाहिँ ट्रेनिङ दिएर आउनुहुन्छ। यसमा चाहिँ तिन चारवटा पिक्चर चाहिँ त्यही पिक्चर देखाइएको छ। तसर्थ you are doing good job Sitaramji, thank you so much.